भोजपुरको अरुण गाउँपालिकामा रहेको धार्मिक, पर्यटकीय तथा ऐतिहासिक क्षेत्र कैलास पर्वत र हरित हिल पहाडको संरक्षण थालिएको छ। यी क्षेत्रलाई पर्यटकीय स्थल बनाउने लक्ष्यले संरक्षण थालिएको हो। यहाँको कैलास पर्वत हरित हिललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यका साथ ओडाले गरिरहेको कामले उत्साह थपिएको स्थानीयवासीको भनाइ छ।
पर्यटकहरू भित्राउन सक्ने ठाउँ, एकदम मनोरञ्जनीय ठाउँ, एउटा त्यहाँनिर मन्दिर पनि भएकाले अब त्यहाँनिर बजार पनि लाग्ने हो। तल अलिकति गौरीशङ्कर मन्दिर छ, माथि कैलाश डाँडा। अब राम्रो काम भएकाले त्यहाँ एकदम राम्रै हुन्छ भन्ने आशा गरेका छौँ।
25% चाहिँ हामी लागि परिसकेका छौँ। तर यहाँबाट बढाउँदै अरूलाई पनि सम्झाउँदै अगाडि बढाउँदै गर्दाखेरि यहाँको आर्थिक स्थिति पनि भनौँ ठाउँ अनुसार यो यहाँको भौगोलिक अनुसार राम्रै प्रगति हुन्छ जस्तो लाग्छ।
कैलास पर्वतसँगै गौरीशङ्कर मन्दिर र सिंहदेवी मन्दिर रहेकाले यो स्थानको छुट्टै महत्त्व रहेको स्थानीयको भनाइ छ। सिक्रेटारमा रहेको यो स्थानलाई यहाँको मुख्य पर्यटकीय गन्तव्य बनाउने योजनाका साथ काम भइरहेको जनप्रतिनिधिले बताएका छन्।
यो हाम्रो ओडाकै प्रमुख धार्मिक एवं पर्यटकीय स्थलको रूपमा हामीले विकास गरेर लाने हाम्रो सोच छ। अहिले प्रदेशको 5 लाख रुपियाँ बजेटबाट केही सिँढीहरू निर्माण गरिएको छ र अहिले ब्याकग्राउन्डमा देखिएको सिँढीहरू प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत लगाइराखेका छौँ।
यहाँ रहेका कैलास पर्वत, हरित हिल, गौरीशङ्कर मन्दिर र सिंहदेवी मन्दिरलाई समेटेर एकीकृत पर्यटकीय क्षेत्र बनाउने लक्ष्यका साथ कामको थालनी गरिएको हो। प्रदेश सरकारबाट प्राप्त 5 लाख बजेटबाट पदमार्ग र वडा कार्यालय नजिकै 10 लाख बजेटमा बाल उद्यान पार्क समेत निर्माण गरिएको छ।